पोलिटिक्समा यहाँहरूको साथ सहयोगको आश गर्दछु।
कसले बोलिरहेको खै? आवाज अलिक जोडले बोल्नु हुन्थ्यो।
खै त आवाज, एउटा माइक त राख्नु पर्ने कि?
नमस्ते सबैजनालाई।
अलि ठुलो आवाजमा बोलिदिउँ न है सर।
आज हामी खुसी छौँ म र गोलेश
सुन्नेन।
आवाज त्यत्रै हो बिचरा नि।
पहिला हामी अरूलाई गाली गर्थ्यौँ, क्लिन पोलिटिक्स गर्नुपर्छ भनेर, र यो लास्ट जेन्जी आन्दोलनले के देखायो भने अरूलाई गाली गर्नुभन्दा आफू नै आएर सिस्टम चेन्ज गर्नुपर्छ।
अँ कि एउटा माइक राख्नुपर्छ नि यार।
सो धेरै होमवर्क गरेर हामीले के सबसे बेस्ट अहिलेको क्लिन पोलिटिक्स गर्न सक्ने पार्टी नै रास्वपा हो। यहाँ आएर हामीले राम्रो काम गर्न सक्छौँ र नेपाललाई अझ राम्रो बनाउन सक्छौँ र हामीले जे सिकेको छौँ आफ्नो अहिलेसम्मको 20 वर्षको आफ्नो प्रोफेसनल जीवनमा त्यसको सर्टेन पर्सेन्ट पनि हामीले यहाँ दिन सक्यो भने I think हामीले धेरै राम्रो प्रोडक्टिभ इम्प्याक्ट ल्याउन सक्छौँ भनेर चाहिँ हामीले यो पार्टी जोइन गरेको छौँ। र स्वर्णिम दाईहरू वा उहाँ जस्तो
सर समातेर यतै राख्ला नि फेरि, समातेर यतै राख्ला नि।
होइन, यस्तो हो नि त, पछाडि ल्याएर राख्नु।
यो पार्टीमा भएकोले पनि हामीलाई प्रेरणा मिलेको छ यहाँ
अँ नि, त्यहाँ अलिकति।
पछाडि अनि मेरो चक्का के के अरे उ छ र।
आएर काम गर्न। धन्यवाद।
नमस्ते सबैजनालाई। सर्वप्रथम त म स्वर्णिम भन्न चाहन्छु र यो पार्टी प्रवेश
केही हुन्न क्या। यता झर्ना आयो, माइक झर्ना आयो यतापट्टि, यतापट्टि माइक झर्ना आयो।
अब जुन भन्नुभयो भन्नुभयो, हामी सिक्दै गर्दै नेपाललाई अर्को बाटोतिर लगौँ भन्ने हो।
यी सार्थक सार्थक त्यो हो, त्यो अगाडि सारिदिनु सर, अझै माथि।
जय नेपाल।
खस्छ यस्तो घुमाउनु।
परिवर्तन के लेखेको छ प्याक हेर्नु त्यहाँनिर।
म वर्तमान नयाँ अभियान काम गर्ने जस्तो मलाई लाग्छ। सुरुदेखि नै कलमबाट र शिक्षाको नजरबाट मैले समाज परिवर्तनको काम गरेँ। म अहिले पनि
एउटा माइक राखिदियो कति राम्रो हुन्थ्यो।
म पनि त्यत्तिकै ऊर्जा छ। हामी सबैजना यहाँ परिवर्तनको संवाहक छौँ। यही परिवर्तनले नै समाजको विकास हुन्छ र निश्चय नै नेपालमा पनि राम्रो आउँछ, त्यही आशा।
गराइछु। के भयो मेरो
ब्याट्री सक्यो
त्यो खहल लगाइसक्यो कि त्यहाँ हेर्नु त, यसो घुम्दा बित्तिकै फत्तै उता खस्छ। अनि त्यो झरम झुरुम फुट्यो नि के आफूलाई।
नमस्कार, मेरो नाम सन्दीप सदा। म चाहिँ सप्तरीमा एउटा समाजसेवी। हामी चाहिँ समाज सहकारी सप्तरी भनेर बाल विवाह अन्त्य गर्नलाई चाहिँ अघि बढिरहेका छौँ। अनि अहिले जति पनि दहेज प्रथाहरू छ त्यसको विरुद्धमा चाहिँ हामीले आवाज उठाइरहेको छौँ। अब यो राष्ट्रिय स्वतन्त्र पार्टी सँगै अघि बढ्ने चाहिँ मैले एकदम निश्चय गरेको छु।
के भयो यार, आफै बन्द हुन्छ त यार। ल
धन्यवाद।
आफै बन्द
तल राख्नु न सर, उता खस्छ क्या, पल्टेको अब खस्छ।
म धेरै चाहिँ काठमाडौँमै बसेँ, त्यसले गर्दाखेरि मेरो मैथिली अलिकति कमजोर छ है।
त्यो सर आइएसओ बढाइदिनु अरे।
मैथिलीमा चाहिँ जय मधेस कति कहबे कि चाहिँ केना चाहिँ ठिक छैन। अब स्वतन्त्र पार्टी सब जनङके हेतै सँगै सँगै आगो बढ पर्ते। विरोध जति भी शोषण पीडन छ जति भी ओकर विरुद्धमा आवाज उठाउनु पर्छ। त्यही भएर आप सँगै चाहिँ सबको एकै दिना चाहिँ आप अपनो अगाडि बढ पर्ते। जय स्वतन्त्र पार्टी।
हाम्रो धनुषाबाट स्वास्थ्यकर्मी एकजना आज पार्टी प्रवेश गर्नुभएको छ मन्जुज्यू, र मन्जुज्यूलाई पनि केही कुरा राखिदिनको लागि अनुरोध गर्दछु। र पक्कै कार्यवाहक सभापतिले फेरि भन्नुहुन्छ होला, मैथिलीमा भन्नु।
ब्याट्री सकेछ त अनि कहाँदेखि दिन्छु?
यहाँ उपस्थित सबैजनामा मेरो हार्दिक नमस्कार गर्न चाहन्छु। म यो पार्टीमा आएको चाहिँ सदस्यता लिएको चाहिँ एक वर्ष पुरा भइसकेको छ, तर फर्मली चाहिँ आज मैले प्रवेश गरेँ। अत्यन्तै खुसी लागेको छ होइन। अब तराईको महिलाहरू पनि हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ।
फेरि भनिदिनु भयो।
पक्कै पनि अब हाम्रो मध्य प्रदेशमा पनि राम्रैसँग घन्टी बज्नेछ भन्ने म विश्वस्त छु।
त्यो घन्टी कतिखेर त बजाउने?
हाम्रो पार्टी सभापति रवि लामिछानेज्यू गलत नभए पनि उहाँलाई जुन प्रतिशोध साधिएको छ त्यो सबै प्रतिबन्धलाई हामी हटाएर हामी यो देशको नम्बर 1 पार्टी बन्नेछौँ भन्ने हामी सबै विश्वस्त छौँ। जय।
माथि धकाल्नु पर्यो।
ब्याक।
बाइटै बाइट।
हजुर, मोरङबाट हाम्रो जेनजी पुस्ताकै पनि पार्टी प्रवेश गर्दै हुनुहुन्छ नेल्सन घतानी।
ए
अनि उहाँ मोरङबाट हुनुहुन्छ, पश्चिम मोरङबाट पार्टी प्रवेश गर्नुभयो र केही आफ्नो कुरा राख्नु।
हजुर हो।
सबैजनालाई नमस्ते, जय घन्टी। ल सबैजना उत्साहका साथमा हामी यहाँ आएका छौँ। आज फेरि पनि अब म पार्टी प्रवेश गर्न गइरहेको छु यो रास्वपामा है। अब आजको दिन चाहिँ म नितान्त यहाँनिर रहेर चाहिँ आफ्नो मन वचन सबै कुराहरू यहीँ लगाएर एकदम अगाडि राम्रोसँगले बढ्नेछु। सबैजनाको साथ सपोर्ट लिएर सबैजनाले साथ सपोर्ट दिनु होला। यो वर्ष चाहिँ घन्टीलाई पहिलो नम्बरमा ल्याउनुपर्छ है त। ल सबै जेनजीहरूलाई पनि आह्वान छ, छिटोभन्दा छिटो राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर एउटा सदस्यता लिनु होला, अनुरोध छ है त।
होइन र
नमस्कार सबैजनालाई, म डाक्टर विवेक मिश्र, स्वास्थ्यकर्मी हो। आज रास्वपा पार्टी जोइन गरेर एकदम खुसी लागेको छ। रास्वपा पार्टी खास गरिकन अब किन जोइन गरियो यो भन्दा एउटा हामी जस्तो युवाहरूलाई अगाडि आउन, देशलाई एउटा राम्रो अर्थतन्त्रतिर अगाडि बढाउन हामी यस्तो युवाहरू अगाडि आउन एकदम जरुरी छ। स्वास्थ्यकर्मीमा म एक्लै आएको होइन, म यस्तो 100 जना मान्छेहरू डक्टरहरू अझै पनि हामी सबैजनाले मिलेर रास्वपालाई नम्बर 1 पार्टी बनाउनु पर्ने हुन्छ।
हान्छु हो क्या।
र अप्ठ्यारोको बेला परेको हाम्रो रवि दाईलाई हामी सबैजना पढे लेखेको शिक्षित वर्ग मान्छेहरूले आएर सहयोग गर्नुपर्ने हुन्छ र यो देशको उद्धार गर्नु।
एकचोटि घन्टी बज्दैन त।